जिन्दाबाद, हामी साथ दिनेछौँ।
नमस्ते म्याम,
यसरी नै अगाडि बढ्दै जानु, हामी एकदम फुल्ली सपोर्ट छौँ।
फुल्ली सपोर्ट।
हजुर गर्ने नि यस्तो यो क्याचकै यो बाटै साँघुरो छ, यो भोटाएपछि बाटो ठुलो भयो, पार्किङ गर्न भयो, हिँड्न डुल्न भयो, दायाँ बायाँ नहोस्, मती नबिग्रियोस्, एकदम सही बाटो जाने, एकदम स्ट्रेट।
किन सपोर्ट त उहाँलाई?
मान्छे पनि ठिक लाग्छ, ह्यान्डसम एकदम, दारी सारी मद्रासी फिल्मको हिरो जस्तो।
यो नर्भिक हस्पिटललाई पनि त्यतिखेर now action लिएको भए त्यो काम त्यतिखेर सक्सेस हुन्थ्यो कि हुन्थेन? उहाँले टाइम दिनुभएको भएर मैले भने नि गरिब जनताको चाहिँ अदालतले मान्छे मरिसकेपछि चाहिँ फैसला हुने देश यो। नर्भिक हस्पिटलको आज केस गरेको भोलि कसरी फैसला भयो? जति पनि काम हुन्छ
त्यसो त वर्ल्ड ट्रेड सेन्टरकै कुरा गरौँ, जो बोर्ड थियो, होर्डिङ बोर्ड, उसले पनि चलाइसक्यो है।
होर्डिङ बोर्ड थियो, हो यस हो, यही प्रक्रिया हुन्छ क्या। अटेर गर्छन् मान्छेले, अप्सन खोज्छन्, यो गर्दा रोकिन्छ कि त्यो गर्दा रोकिन्छ कि भनेर मान्छेहरू अप्सनतिर लाग्छन्। त्यही भएर एक्सन now हुनुपर्छ। मैले भने 10वटाको टहरा भत्कायो भने 20जनाले आफसे आफैले भत्काउँछन्। बालेन सर त एउटा पढे लेखेको बुद्धिजीवी, एउटा बिरामीलाई चाहिँ अप्ठ्यारो नहोस्, एउटा अक्सिजन प्लान्ट लगाएको छ यो ठाउँमा भन्ने हिसाबले उहाँले यो टाइम दिनुभयो त्यसको लागि होइन। तर उहाँले टाइम लिनु भएन कि उहाँले सर्टकट हान्नुभयो, अदालत जानुभयो, त्यसरी रोकियो नि त। यो अदालत भन्ने हाम्रो एउटा सबैको एउटा विश्वास, मन्त्री हजुरको राष्ट्रपतिभन्दा पनि देशभन्दा माथि अदालत हो नि त। अदालतले गरेको निर्णय त सबैले मान्ने हो नि त होइन। गरिबको चाहिँ सालौँ सालसम्म तारिक धाउनु पर्ने, गरिब दुखीको चाहिँ पैसा पेसी भन्ने के भन्ने, वकिल भन्ने के भन्ने, गरिब जनताको चाहिँ फैसला नहुने। नर्भिक हस्पिटल चाहिँ सिजीको चाहिँ चौधरीको हो भनेपछि चाहिँ भोलिपल्ट निर्णय हुनुपर्ने यो अदालतको कस्तो, हामीले कसरी विश्वास गर्ने अब अदालतलाई? तपाईँ असन इन्द्रचोकको बाटो हेर्न आउनुहुन्छ भने राति 11 बजेपछि आउनुहोस्, यहाँ यो बाटो कत्रो छ तपाईँले त्यतिखेर देख्नुहुन्छ होइन।
मलाई देख्ने छुट छैन,
आधा बाटो तपाईँको व्यापारीले मेच राखेर सामान राखेर आधा उताबाट आधा यताबाट होइन, बिचमा फेरि यसरी उभिएर व्यापार गर्नेहरू पनि हुन्छन् हात हातमा लिएर, उहाँहरूको छुट्टै छ।
बिचमा मान्छे हिँड्नै पर्यो, भेहिकल हिँड्नै।
अनि जनता नहिँड्ने, व्यापार मात्रै गर्ने, व्यापार गर्ने ठाउँ त बनाउनु पऱ्यो नि ठाउँमा होइन। जनतालाई असहज गरेर व्यापार गर्नु भएन। व्यापार गर्नुहोस्, कमाउनुहोस्, हामीलाई कुनै रिस आवेश केही पनि छैन हामीलाई। किनभने टोल समाज देश भनेको टोलबाट सुरु भएर देशमा जाने हो। पहिला टोल सुधार हुनु पर्यो, ठाउँ सुधार हुनु पर्यो, सहर हुनु पर्यो, अनि त्यसपछि देश हुनु पर्यो।
आदरणीय दर्शकवृन्द, यो काठमाडौँको असनमा वर्षौँदेखि व्यापार गरिरहेको क्षेत्र अर्थात् जुन रोडको बिचमा राखिएको जुन पूजा सामग्री बेच्ने व्यापार एउटा टहरा थियो, यसमा महानगरपालिकाले एक्सन लिएको छ र यसलाई भत्काइदिएको छ।
नेताहरू भनेको जनतालाई गुमराह गर्ने, दुई चारजना झोले, दुई चारजना चाहिँ नि यो कार्यकर्ताले गरेर नेता नेता भएका हुन्। भोलिको दिनमा भोट नआउला, भोलि मलाई सपोर्ट नआउला भन्ने यही प्रविधिले गर्दाखेरि विकास नभएको हो नि त। उहाँले भोटको लागि भोलिको लागि भनेर गर्नु नै भयो होइन क्या, छोडेर गए पनि राम्रो बनाइदिएर जान्छु भनेर उहाँले त्यो कदम चाल्नु भएको छ। दुई चारवटा टहरा भत्काएर मात्रै डेभलप पनि हुँदैन, एउटा यो त एउटा स्टार्टिङ हो। तर उहाँले सबैलाई समान गरिदिनु भयो भने जनताको मन जित्न सक्नुहुन्छ उहाँले। समान भनेको कस्तो भने यहाँ मात्र भत्काउने होइन, यस्ता कैयौँ छन् यहाँ।
हजुर, एकदम ठिक।
बालेन शाह कस्तो लाग्छ यहाँ? कसरी ठिक?
अब उहाँले राम्रै गरिरहनु भएको छ, राम्रैको लागि गर्नुभएको होला, मेरो हिसाबमा त एकदम ठिक छ।
हजुर, कहिलेबाट चिन्नुहुन्छ उहाँलाई?
हजुर, मैले उहाँलाई पहिल्यैदेखि बच्चैदेखि हो, उहाँको ऱ्याप सुनेर आइरहेको हो, बच्चैदेखि चिन्नु,
उहाँको गीतहरू ब्याटलहरू हेरिरहेको हो?
हेरिरहेको हो बच्चैदेखि। हजुर।
राम्रो लाग्छ, राम्रै काम गर्नु भएको छ, अब यसले गर्दा राम्रै काम हुन्छ।
काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी बल अन्तर्गत सही साहब हुनुहुन्छ लोकनाथ चुडाल। नमस्ते सर, यो खास आज के गर्नुभयो यहाँ?
नमस्ते। यो खास आज चाहिँ हामीले 25वटा कार्यालय अन्तर्गत पर्ने उमाशङ्कर मन्दिरको हाताभित्र बनेको अवैध संरचना चाहिँ यसलाई डिस्ट्रोय गर्ने काम गऱ्यौँ।
यो अवैध थियो?
यो अवैधै हो।
हजुर, यो खास
सार्वजनिक ठाउँमा दुईतिर बाटो छ, बिचमा निजी हुन सक्दैन, दोहोरो मन्दिर छ दायाँ बायाँ अगाडिपट्टि, मन्दिरको बिचमा माथि ट्रान्सफर्मर छ, त्यो हिसाबले पनि बस्न नमिल्ने थियो र वडा कार्य समितिले निर्णय गरेको 2 दिनपछि यसलाई भत्काउने काम गरियो।
हजुर
भत्काउनुभन्दा अगाडि यहाँ लामो समयदेखि जो बस्नुहुन्थ्यो उहाँहरूलाई 24 घन्टाको सूचना दिएको थियो। उहाँहरूले यो चाहिँ टहराभित्र भएको सम्पूर्ण सामग्रीहरू उहाँहरूले निकालिसकेको अवस्था हामीले खाली रहेको यो जस्ताको संरचनालाई भत्काइदिँदैछौँ। यो आज 3वटा यो भेडासिंहको मन्दिर, नौदेगल मन्दिर र त्योभन्दा अगाडि बङ्केश्वर महादेव भन्दो रहेछ आकाश भैरवको ठ्याक्क अगाडिपट्टि, जहाँ सल व्यापार धेरै आलोचित व्यापार थियो, धेरैको आँखा लाग्ने, सम्पदामाथि अतिक्रमण, इन्द्रचोकमा चाहिँ समस्या भयो भन्ने थियो। आज 3वटा मन्दिर चाहिँ सफा गर्ने, त्यहाँ भएका अवैध व्यापार व्यवसायलाई खाली गर्ने काम गरेर यो अन्तिम यो चाहिँ तेस्रो नम्बरमा परेको हुनाले यसलाई चाहिँ भत्काउने काम गर्दैछौँ।
तपाईँहरू?
काठमाडौँ चाहिँ एउटा अब राजधानी भनौँ न, मुटु हो, नेपालको मुटु हो।
हजुर।
यस्तो ठाउँलाई कुरूप बनाएको थियो धेरै वर्षदेखि, परापूर्वकालदेखि नै जस्तो चाहिँ एकदमै कुरूप थियो। अहिले चाहिँ यसले रूप बदल्दैछ एकदम।
हजुर
यसलाई अझै पनि राम्रोसँगले मलजल गरेर राम्रोसँग दुलै सिँगारे जस्तो सिँगारियोस्।
हजुर।
बालेन शाहलाई धेरै धेरै शुभकामना छ। विभिन्न पार्टीले चाहिँ प्रलोभन देखाउँदैछन्, हाम्रो पार्टीमा प्रवेश गरे हुन्थ्यो, हाम्रो पार्टीमा आए हुन्थ्यो भनेर, तर कुनै पनि पार्टी दलमा नलागेर उहाँ चाहिँ एकदम निस्वार्थ भावले चाहिँ स्वतन्त्र नै बसेर काम गर्नुभयो भने धेरै राम्रो हुनेछ। र म त
उहाँको अहिलेसम्मको काम कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम राम्रो लाग्छ। मेरो त छोराको उमेरको मान्छे हो उहाँ, छोराको साथी हो, एकदम राम्रो छ, शुभकामना छ उहाँलाई।
हजुर। जस्तो अर्को कुरा, यो जुन तपाईँ आफ्नै पनि महानगरपालिकामा बुढानीलकण्ठ क्षेत्रमा पनि अथवा काठमाडौँभित्र पनि त जिल्लाभित्र त अरू 11वटा स्थानीय तह छन्, उनीहरू चाहिँ स्वतन्त्र भन्दा नि विभिन्न दलबाट निर्वाचित छन्, त्यहाँ पनि त बिजनेस कम्प्लेक्सहरू छ, त्यो पनि सिटी नै हो होइन? तिनीहरू किन निक्लिन सक्दैनन्?
अब तिनीहरू चाहिँ किन निस्किन सक्दैनन् भने पैसा धेरै खर्च गरेर निर्वाचित भएर आएका छन्, अनि त्यो चुनाव खर्च उठाउनै पर्यो, त्यो पनि होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। दलको दबाब पनि हुनसक्छ होइन?
दलको दबाब पनि हुनसक्छ, पार्टीको दबाब हुन सक्छ, पार्टीलाई चन्दा दिनु पर्यो।
एउटा कार्यकर्ताको टहरो हानो भने एउटा कार्यकर्ता हुँ भन्दै अब विभिन्न सङ्गठनमा लागेर टहरो खोलेको होला होइन?
हजुर,
अब त्यहाँ हानिदियो भने त पखलास भन्ने होला, चुनाव आउँदैछ।
अब माओवादीकै नेताहरूको चाहिँ जेसिबी छ, ठुल्ठुलो बिल्डिङ छ, सुपर मार्केटहरूमा माओवादीकै सेयर छ, हस्पिटल ठुल्ठुलो हस्पिटलहरूमा पनि माओवादीकै सेयर भन्छन्, ठुल्ठुलो कम्युनिस्टहरूको नेताहरूको जति माओवादी सबै नेताहरूको ठुल्ठुलो नेताहरूको छ।
एमाले, माओवादी, काङ्ग्रेस सबैको छ,
त्यसले गर्दाखेरि नेताहरूकै दबाबले गर्दा चाहिँ गर्न नसकेको हो।
त्यो गर्न सक्दैनन्। मानौ पहेँटा बाँधेको चरा जस्तो है तिनीहरू त होइन?
चरा जस्तो। हजुर, पखेटामा
स्वतन्त्र भएपछि त मजाले उड्न पाउँदा रहेछन् होइन?
सकिन्छ, स्वतन्त्र भएर काम गर्न सकिन्छ।
थप सुझाव केही छ मेयर साहबलाई, बालेन शाहलाई?
यसरी नै राम्रो मान्छेको सल्लाह लिएर, राम्रो मान्छेलाई चाहिँ एउटा सल्लाहकार राखेर राम्रो सल्लाह लिएर र युवा जति युवाहरूले चाहिँ मानेका छन्, युवा पिँढीहरूलाई चाहिँ साथ लिएर, उहाँ एक्लै होइन, युवाहरूलाई चाहिँ साथ लिएर अघि बढ्नु भएर सबै बुजुर्गहरूको अभिभावकहरूको आशीर्वाद लिएर उहाँले काम गर्नुभयो भने अवश्य पनि उहाँ सफल हुनुहुन्छ।
अबको राजनीतिक ऊ भनेको चाहिँ गर्नुपर्छ कि गर्नुपर्छ कि राजनीतिक छोड्नुपर्छ यिनीहरूले। किन भन्नु होला भने अब त गऱ्यो भने त हुँदो रहेछ नि त भन्ने जनताले थाहा पाइसक्यो नि त होइन। हिजोको दिनमा लोड सेडिङ थियो 18-20 घन्टा होइन, एक दिनमा 1 घन्टा होइन 5 मिनट पनि पछि जाँदो रहेछ नि त, यो जनताले थाहा पायो नि त। अब लोड सेडिङ होस् त, जनता आउँछन् रोडमा, रोडमा होइन नेताको घरमा गएर थुतेर हान्छन्। बालेन दाई तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ जस्तो व्यक्तिले चाहिँ स्वतन्त्र भएर होइन, बिना पैसाको लोभ, बिना मान्छेको डर तपाईँले जुन साहसिक काम गर्नुभएको छ त्यसको लागि म तपाईँलाई एकदम, म मात्रै होइन, म लगायत जति पनि युवाहरू हुनुहुन्छ अथवा नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँले तपाईँलाई धन्यवाद अनि तपाईँलाई सपोर्ट चाहिँ गर्नुहुन्छ भन्ने मेरो आशा छ होइन। तपाईँलाई म एकदम पर्सनल्ली चिन्न त चिन्दिनँ तैपनि म फ्यान हो उहाँको, त्यो हिसाबले चाहिँ उहाँको कामलाई चाहिँ एकदमै हामीले प्रशंसा गर्नुपर्छ। अनि उहाँले कदम चाल्नु भएको जुन यो अहिले यो मन्दिर टहराहरू अव्यवस्थित नै थियो क्या, यो खासमा भन्नुपर्दाखेरि यहाँ मान्छेलाई हिँड्नलाई शास्ति थियो। अब यस्ता यस्ता कुराहरू चाहिँ एकदम जनताले तिरेको करबाट चाहिँ नि देश चलिरहेको छ, यो काठमाडौँ महानगर चलिरहेको छ। उहाँहरूले त्यसको बेनिफिटमा केही दिन सक्नु भएको थिएन अहिलेसम्म महानगरले। अब यस्तै यही रूपले गर्दै जाने हो भने काठमाडौँमा बस्ने मान्छे पनि डिसिप्लिनमा बस्छन्, डिसिप्लिनमा हिँड्छन्, हिँड्न सहज हुन्छ। व्यापारीले पनि डिसिप्लिनमा व्यापार गर्छ, आफ्नो एउटा ठाउँ लिन्छ, कर तिर्छ होइन, सबै कुरा नियममा जान्छ। किनभने उहाँले नियम पहिला तपाईँको यो कदम नचालेसँग नेपाली जनताको अथवा यो व्यवसायीहरूको यहाँ चाहिँ परिवर्तन चाहिँ हुन्थेन। किनभने यहाँ अटेर बढी हुन्थ्यो, 2-4 दिन आउँथे, कराउँथे, जान्छन्, चिठी लेख्छन्, नोट लेख्छन्। म पनि एउटा कार्यकर्ता हुँ, कुनै पार्टीसँग आबद्ध छु म पनि होइन, तर मेरो पर्सनल म एकदम बालेनलाई सपोर्ट गर्छु, किनभने कामलाई सपोर्ट गर्ने हो, कुनै व्यक्तिलाई मैले सपोर्ट गरेँ होइन।
हजुर।
उहाँको कामलाई, उहाँको पहिलाको ब्याकग्राउन्ड के हो, उहाँ कुन प्रविधिबाट आउनुभयो, कुन ब्याकग्राउन्डबाट, त्योसँग हामीलाई सरोकार भएन। Now action भइरहेको छ, काम भइरहेको छ, विकास भइरहेको छ होइन। दुई चारजनाको क्षति भएको छ हो, तर क्षति नहोस् भनेर उहाँले नोटिस त दिनुभएको थियो नि त होइन र। अटेर गर्नाले चाहिँ यो क्षति भएको हो। दुःख छ, व्यापारी हो, सबैको पैसा हुन्छ, दसैँको मुखमा व्यापार गर्नुपर्छ, बिजनेस गर्नुपर्छ, तर जनतालाई सहज बनाएर व्यापार गर्ने हो।
प्रशंसा उहाँको राम्रै छ, काम भनेको राम्रै गरिराख्नु भएको छ।
बुझ्नुभयो।
के देख्नुहुन्छ यो क्षेत्रमा सुधार गर्नुपर्ने एउटा मेयरले?
अब यो सुधार भनेको अब सबभन्दा पहिला के छ भनेदेखि तपाईँको यो कोर एरिया हो होइन।
अँ
कोर एरिया भएपछि तपाईँको यहाँ अब मान्छेहरूको त चहलपहल धेरै छँदैछ।
अँ
यो संरचनाहरू चाहिँ बचाउनु पर्छ। यो सब मठ भयो, मन्दिर भयो होइन, यो गुटीहरूको सरसस्ता भयो, जुन कि मान्छेहरू एकछिन बस्छ, आराम गर्छ होइन, त्यो गरिदिनु पर्यो।
अँ अँ अँ
यो तारहरू जुन छ नि, यो जथाभावीहरूको जुन अहिले ऊ जथाभावी तारहरू हेर्नु भएको छ, ट्रान्सफरहरू छ, यिनीहरूलाई चाहिँ व्यवस्थित गरिदिनु पर्यो।
हो हो
मान्छेलाई आवत जावतलाई चाहिँ सुविधा गरिदिनु पर्यो होइन। अब जे होस् भिडभाड जुन जहाँ छ किनबेच गर्ने मान्छेलाई उहाँहरूले पनि एउटा अब पार्किङहरूको व्यवस्था।
जुन गरिरहेको छ राम्रै भइरहेछ। राम्रोको लागि अलिकति नराम्रो त हुन्छ हुन्छ नै होइन। त्यो अलिकति आपद विपद भनेको त परि नै हाल्छ जसलाई पनि होइन। त्यसलाई चाहिँ हामीले सहज रूपमा लिएर हिँड्यो भने अलि इम्प्रुभमेन्ट भएर आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
वास्तवमै।
अब सबै ठाउँमा यसै गरी गर्नु पर्यो होइन।
हजुर
अब फेरि एक ठाउँमा गर्ने अर्को ठाउँमा छोड्ने चाहिँ भएन, सबै ठाउँमा यसै गरी गर्दै गयो भने ठिक छ।
यो पुरै यो काठमाडौँ जति पनि महानगरपालिकाको क्षेत्रहरूमा छ नि, यहाँ जुन बालेन्द्रजीले गर्नुभएको हामी उहाँलाई चाहिँ दशमलव जोडी बिन्ती गर्छौँ, निरन्तरता होस् भन्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ सपोर्ट गर्नेवालामा छौँ।
हजुर, हुन त तपाईँहरूकै पनि अब क्षेत्रमा केही प्रभाव त पर्ला, असर त पर्ला।
किन प्रभाव पर्छ, तर हामी त्यसमा दुःख मनाउनु छैन, किनभने बाटै ढाकेर पनि सबै ठाउँमा चाहिँ व्यवसाय गर्नु भनेको उचित कुराहरू होइन। हामी एउटा व्यवसायकर्मी भएर पनि हामीले यो कुराहरू चाहिँ भन्नै पर्ने जरुर पनि हुन्छ। एकजनालाई दुईजनालाई अप्ठ्यारो पर्ला, तर आम नेपालीलाई चाहिँ समस्या नपरोस् भन्ने पनि हाम्रो त्यो चाहना।